हिन्चिनब्रुक आइल्यान्ड अस्ट्रेलियाको क्विन्सल्यान्ड स्टेटमा रहेको एउटा ठूलो आइल्यान्ड, जसलाई पर्यटकहरूले डाइनोसर बेगरको जुरासिक पार्क पनि भन्दछन्। लाखौँ वर्ष अघि पृथ्वीको टेक्टोनिक प्लेटको हलचल र समुद्र सतह बढ्दै जाँदा अस्ट्रेलियाको मूल जमिनबाट अलगिएको थियो। यहाँको हरियो वनजङ्गल, चट्टानी पहाड, सुन्दर झरना र समुद्रको मनमोहक दृश्यहरूले गर्दा यो आइल्यान्डको प्राकृतिक सौन्दर्य बेग्लै छ। विशेष गरी यो आइल्यान्ड प्राकृतिक अवलोकन र हाइकिङको लागि एकदमै प्रसिद्ध छ र यहाँको लोकप्रिय हाइकिङ ट्रेल भनेको नै थोर्सबर्न ट्रेल हो। हाइकिङ सुरु हुनुभन्दा एक दिन अघि हाम्रो यात्राको सुरुवात केन्स सिटीदेखि हेलिफ्याक्स भन्ने ठाउँसम्मको हुन्छ। ल, हाम्रो यो मोटेल होटेल के हो, लुसिन्डा पोइन्टमा डिनर खान आइयो। चाहिँ कपाकप खाने केटा अनि भोलि दर हिँड्ने। हाम्रो दिनको सुरुवात बोटको सवारीमा लुसिन्डादेखि राम्सी बे हिन्चिनब्रुक आइल्यान्डसम्म अघि बढ्छ। यो आइल्यान्ड ट्रान्सफरको लागि एडभान्समा बोट राइड बुक गर्नुपर्ने हुन्छ। हामीलाई बोट राइड ट्रान्सफरको खर्च एकजना बराबर 240 अस्ट्रेलियन डलर्स लागेको थियो। तर सबैभन्दा पहिले हिन्चिनब्रुक पदयात्रा यानि कि हाइकिङ गर्नको लागि तपाईँले पहिला हाइकिङको लागि क्विन्सल्यान्ड नेसनल पार्कको अफिसियल वेबसाइटबाट हाइकिङको बुक गर्नुपर्ने हुन्छ र त्यो पछि मात्र आइल्यान्ड ट्रान्सफरको लागि बुक गर्नुहोला। हामी अहिले यो हिन्चिनब्रुकको मेन बोट डक गर्ने ठाउँमा छौँ र यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुँदैछ 4 दिनको लागि, 3 nights, 4 days, 4 days of hike. So अब यहाँबाट हामी हिँडेर, हाम्रो मेन गाइड चाहिँ यहाँ हुनुहुन्छ, well research doctor Mister Khanal, Doctor Khanal.
हामी अब राम्सी बेबाट निना बेसम्म जान्छौँ। निना बेमा हामी एकछिन बस्छौँ and then we will do a side trip to Nina's Peak. We'll walk back and then we'll have a lunch at probably Ramsay North, and then we'll walk towards Banksia Bay, where we'll camp for the night. That will be first night.
Okay, our trip began from here, and in our team we have my lovely wife Tana, and we have Dr. Ram from New South Wales, Sanjay Rai from Cairns, Ramesh from Cairns, Mandal from South Australia, he's from, oh sorry, Saw from, and then Chandra from Tasmania.
Tasmania.
लामो प्रतीक्षापछि आज यो यात्रा साथीहरूसँग बल्ल सुरु हुँदैछ। खुसीको उमङ्ग र जोसका साथ थोर्सबर्न ट्रेलको हाम्रो पहिलो दिनको पदयात्रा दिनको चर्को घामसँग समुद्र किनार हुँदै राम्सी बेबाट ब्याङ्सिया बेसम्म हुँदैछ।
What a good start, eh?
आउँछौ? बस्नु।
Look at this.
Powder कम्ती हालेको थिएँ मैले।
कहाँ आउनु थाहा छ? यता यतै गरे। बढायो भने क्या? ए, Ben's original. Lightly flavored garlic rice.
आफूले बोकेको भारी लन्च खाएकै ठाउँमा राखी हाम्रो यात्रा एउटा साइड ट्रेलतर्फ हुन्छ। केही बेरको हिँडाइपछि हामी एउटा सानो डाँडाको टापुरामा पुग्छौँ, जहाँबाट अत्यन्तै सुन्दर दृश्य देखिँदो रहेछ।
How you doing, babe?
आयो, यस्तो माथि टिपेको छु।
Come on, people. We made to the top of के पिक अरे? Nina's Peak. Ah, look at this.
शङ्ख होइन। के भयो?
यहाँ।
कसलाई जानु छ?
You good now, Papa?
Come on! Hey, video, video, video.
Yeah!
Coconut, coconut, coconut.
Coconut खाने सब।
Give me one, give me one. Give me, give me, give me, give me, give me.
Yay!
त्यो हाँगै आउँछ हौ त यो।
हाँगै, हाँगै, हाँगै। Waha, waha, waha. Oh, don't waste it.
ए, यस्तो रहेछ नि त। स्कुल गर्दो रहेछ नि त। अघि थिएन नि त पानी, अघि खाएर मैले खाएकै थिएन। ओ, यो फुटाउने यसको कोकोनट खाउँ। येलो त।
निना पिकबाट तल झर्दै गएपछि हिन्चिनब्रुक आइल्यान्ड आफ्नो वास्तविक रूप देखाउन थाल्छ। टाढासम्म फैलिएको समुद्र, वरिपरि घना जङ्गल र पाइलासँगै बदलिँदो दृश्य देख्न पाइन्छ। समुद्र किनारको यो यात्रा र त्यहाँबाट देखिने टाढाको दृश्य, प्रकृतिको शान्ति र हावाको सुस्केराले हाम्रो पदयात्रालाई अविस्मरणीय बनाउँदै थियो।
Oh my God, देख्यौ?
यसरी, यसरी, यसरी शान्त। Yeah, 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 it's beautiful.
खुट्टा टिपले टेकेर जाऊ न हौ। जाऊ न हौ, केही हुँदैन, भिज्दा पनि। यस्तो ल्याऊ, यस्तो ल्याऊ, यस्तो। ओहो।
अहिले हामी पानी फिल्टर गर्दैछौँ। यो सानो क्रिकबाट यो ब्ल्याडरमा भरेर अब यहाँबाट फिल्टर गर्नेछौँ। यो चाहिँ हाम्रो फिल्टर हो, यसले चाहिँ पानी फिल्टर गर्छ।
पानी फिल्टर गरेपछि हाम्रो यात्रा पहिलो दिनको क्याम्पसाइट ब्याङ्सिया बेतर्फको हुन्छ। यहाँबाट लगभग 40 मिनट हिँडेपछि हामी ब्याङ्सिया बे क्याम्पसाइट पुग्छौँ।
त्यो पहिलो रातको लागि हामीले ब्याङ्क्सिया बे क्याम्पसाइट छनौट गर्नु नै हाम्रो ठुलो भुल थियो। यदि कसैले यो ट्रायल हाइक गर्छ भने यो क्याम्पसाइटमा बस्नु उचित हुँदैन। ब्याङ्क्सिया बेमा लाग्ने मच्छड र स्यान्डफ्लाइसले गर्दा हाइकिङको पहिलो रात लिटल राम्जी बे क्याम्पसाइट नै उचित हुनेछ।
के पकायो हौ?
मैले सालमन, दाल, किनुवा,
रोटी। घरमै यस्तो छ यार।
क्याप्सिकम, एगप्लान्ट, टमाटर।
ढुकिरहेछ।
ल भयो आजलाई डिनर। That's it.
यो
भोसड़ी के वीडियो करता है।
त्यो ब्याग हल्लिरहेको छ क्या त्यो र त्यो ब्यागलाई चाहिँ हल्लिने नबनाऊ, मुनिको मुनिको। म जान्छु, हुन्छ, कहीँ जाँदैन। हो त्यो हो, त्यो तान, तर झ्याप्पै बनाऊ, हल्लिन दिनु भएन ब्याग।
जे झऱ्यो भने झरेको छैन, just you need to.
खै ल्यायो?
Yeah, Western Arthurs is like this.
दोस्रो दिनको यात्रामा वर्षाका कारण धेरै ठाउँमा चिप्लो हिलोको सामना गर्नु परेको थियो, तर यस्तै चुनौती, यही प्रकृति र यही सङ्घर्षले थोर्सबन ट्रेलको यात्रा अझै विशेष र यादगार बनाएको थियो। यस्तै सङ्घर्षसँग हाम्रो दोस्रो दिनको यात्रा जोवी फल्स क्याम्पसाइटतर्फ अघि बढ्दै थियो। हाम्रो डे टूको क्याम्पसाइट आइपुग्नुभन्दा अगाडि यहाँ बाटोमा केटाहरू हल्का रिफ्रेस गर्दै लन्च ब्रेकको टाइम हो। एकदमै चिसो पानी छ र we gonna refresh here.
जोवी फलको यो बिच क्याम्प साइटबाट अलिकति माथि उकालो हिँडेपछि चाहिँ यो ब्युटिफुल जोवी फल आउँछ। सो हामी चाहिँ यहाँ स्विम गर्नेछौँ अब।
Absolutely beautiful. लामो हिँडाइपछि यतिको waterfalls, look at this pool. So beautiful. Loved it. Oh, but it's fucking cold.
ओइ जामा इटु यार, इटु बन्छ त।
म पस्छु, हाल्दैन।
हामी जोवी फल्सको माथि टपमा इन्फिनिटी पुल हेर्न आइरहेछौँ।
ल किस हानिदेऊ।
हान्दै हान्दै।
किस हानिदेऊ, किस हानिदेऊ। ल। के गर्न? ल अफ गर न, अफ फेरि हाल्नु न। ल ल किस हान्यो, किस हान्यो।
एडिट गर्छु।
फोर प्ले नि कति लामो भयो।
अँ।
अहिलेको भयो ल। ल, हानिदियो हानिदियो।
जा हान न।
यहाँ चाहिँ फोटोसुट भइरह, तल चाहिँ टेनु। This is the cameraman. She is the employee. This is the manager, supervisor. यसमा
Hey, Junglis.
कन्टु दुख्न थाल्यो। मैले अघि भनेको नि।
What a lovely morning beach walking. Look at that sunrise. I don't know where the boys are.
यो चाहिँ सेकेन्ड डेको जोवी फलको क्याम्प ग्राउन्ड हो, बिच क्याम्पिङ। यहाँ चाहिँ एकदमै मच्छर लाग्दो रहेछ राति भएपछि। अरू केटाहरूले चाहिँ यता लगाएका छन् टेन्ट भने हामीले चाहिँ दुईजना कपालले यता लगाएका छौँ। यो चाहिँ कपाल टेन्ट हो। हाम्रो मर्निङ चाहिँ यसरी सुरुवात भयो। अरू केटाहरू चाहिँ नरिवल खोज्न भनेर गएका छन्। यो चाहिँ हाम्रो हिजो भिजेको लुगा हो, स्विमिङ गरेर सबै लुगा भिजेको थियो। अरू सबै केटाहरू चाहिँ बिहानै उठेर नरिवल खोज्न गए, नरिवल खान पाइँदैन भनेर सबै केटाहरूको लुगा सुकाइदिइरहेको छन् भास्करले चाहिँ। हाम्रो साथीहरूले चाहिँ फ्रेस नरिवल टिपेर ल्याइदिएको छन्। अब तास्ने कार्यक्रम हुँदैछ। पानी खाएर चाहिँ मजाले हाइड्रेट भएर चाहिँ हामी बाटो लाग्नेछौँ।
पात्ने होइन यता।
So good. One, two, three, go. ल बाउलाई केटाहरू सब।
जोई फल्सको चिसो हावा र त्यहाँको शान्त वातावरण छोडेर तेस्रो दिनको हाम्रो यात्रा जोई फल्सदेखि मुलिगन फल्ससम्मको लागि सुरु भयो। यात्रा लामो अनि त्यो दिनको गर्मी निकै थियो। घाम चर्को हुँदै जाँदा शरीर थाक्न थाल्यो, तर वरिपरिको घना जङ्गल र प्रकृतिको सुन्दरता हेर्दै हाम्रो यात्रा अघि बढिरह्यो। तेस्रो दिनको लामो यात्रापछि शरीर निकै थाकिसकेको थियो। हामी मुलिगन फल्स पुग्दा त्यहाँको वातावरण र झरनाको आवाजले मनमा एक किसिमको सन्तुष्टि र खुसी थियो।
डिनर बन्दैछ, last dinner of the hike. यो चाहिँ भास्करले बनाउँदैछन्, मिठो बनाऊ है।
बिहानको के भन्थ्यो, नरिवल तासरेको।
नरिवल तास।
Yes, that was
good. Good. You weren't there, man.
I wasn't there, but I can imagine.
The best moment was swimming, honestly. Zoe Falls, त्यो बिग बिग फल, त्यो चाहिँ एकदमै रिवार्डिङ जस्तो लागेको थियो मलाई।
अघि स्विमिङ खेलेको उयो त्यहाँनिर वाटरफलमा।
कुन वाला?
यहाँ होइन, यहाँ होइन।
The one Infinity.
Previous.
Infinity
Infinity पुलमा।
त्यो टक्क स्विमिङ गरिसके पछाडि बिचमा बसेर आगो ताप्दै, गफ गर्दै, वाइन खाँदै बसेको।
Oh, nice.
यस्तो पेसिङमा दोरी पक्रेर जोई फल्सको माथि गएर होइन, टक्क इन्फिनिटी पुलमा बसेर चिसो पानीमा डुबेर त्यो पछाडि डिनर खाएको।
सबैले भने, but I think Joey's Fall quite popular and quite nice. But I think first day, first night at के भन्छ त्यो Banksia Beach.
Banksia
It was shit, it was very terrible condition, but we made it so good.
Yeah.
It was such a chill and the vibe that we created, Exactly, the vibe that we created, it was so good.
By the fire.
Bathing at the beach, watching crocs.
Yeah, exactly. You know, we took the risks having a shower in croc infested water. But it was, after that, just chill and just chat.
Have a sip of wine, eh?
Oh, that was good.
मेरो मोस्ट मेमोरेबल मोमेन्ट चाहिँ फर्स्ट डेमा होइन, एना बेमा त्यो कोकोनटमा लापा खेलेको क्या उसले चाकु मार्न त्यहाँदेखि क्या, the reaction between the three people was very memorable होइन।
कोकोनट होइन?
तर टर्निङ पोइन्ट चाहिँ फर मी त्यो हामी सेकेन्ड डेमा आयो नि, क्या गर्मी भइरहेको थियो, पसिना स्टिक भइरहेको थियो, फर्स्ट डे पनि स्विम गर्न पाएन होइन। त्यो ब्लू लगुनमा आउँदाखेरि हामी स्पोन्टेनियसली पस्यो नि।
That, yes.
That was the favorite moment.
Lunch time, है?
That was a turning point. Then I started loving the hike क्या। त्योभन्दा अगाडि चाहिँ लाइक मे भइरहेको थियो क्या।
हिजोको जोइस फलमा डिप गरेको वाज गुड। सबैभन्दा मजाको चाहिँ त्यही हो। धेरै पछि लाइक धेरै हाइक गरेर एउटा दामी ब्युटिफुल प्लेसमा आएर स्विम गर्नु पाउँदा चाहिँ त्यो चाहिँ बेस्ट मोमेन्ट हो।
यो हाइक केवल एउटा यात्रा मात्र थिएन, यो धैर्य, मित्रता र प्रकृतिसँगको गहिरो सम्बन्धको अनुभव थियो। हिलोले मुछिएको बाटो, उकाली ओह्राली गर्दै थकान र पसिनासँग जोडिएको पलमा पनि खुसी र सन्तुष्टि थियो। थोर्सबन ट्रेलले हामीलाई साहसी, सहनशील र सँगै हिँड्ने सहयात्रीहरूसँगको महत्त्व सिकायो।
यो यात्रा यहाँ समाप्त भए पनि यहाँ बटुलेका सम्झनाहरू, यहाँका दृश्यहरू र अनुभवहरू सधैँ हाम्रो मनमा जीवित रहनेछ।
Hey, mate, this is what we do.